नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लगानी सहजीकरण सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। यसअघि 8वटा ऐनको संशोधन गर्ने तयारी। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई काङ्ग्रेस सभापति देउवाको सुझाव। काङ्ग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने जिकिर। कतारका राजा थानी नेपाल भ्रमणमा आउँदा भोलि सरकारले दियो सार्वजनिक बिदा। द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता गरिँदै। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित। वर्षा र डुबानले खाद्य सङ्कटसँगै भोकमरीको समस्या अझ थपिने अनुमान। र आइपिएल क्रिकेटमा आज राजस्थान र मुम्बई खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनलाई लक्षित गरेर लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई अध्यादेश मार्फत संशोधनका राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यस्तै कतारका अमीर शेख तमिम बिन हमाद अल थानी भोलि नेपाल भ्रमणमा आउने भएकाले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता शर्माले बताउनुभयो। शेख 2 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। शेखको नेपाल भ्रमणका क्रममा दुवै देशलाई फाइदा हुने गरी विभिन्न मन्त्रालयसँग सम्बन्धित द्विपक्षीय सम्झौताहरू हुने जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले सचिव मधुकुमार मरासिनीलाई अर्थ मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको शर्माले जानकारी दिनुभयो।
खास गरेर लगानी सहजीकरण सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्मान्य राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ र गृह मन्त्रालयकै प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। र अर्को अर्थ सचिवमा मधुकुमार मरासिनी जो भर्खरै अदालतबाट यता सफाइ पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ। आजका मुख्य निर्णयहरू यिनै हुन् र बाँकी निर्णयहरू फेरि हामी फेरि गर्नेछौँ। हजुर, भोलि सार्वजनिक बिदा। हजुर, दीर्घकालीन भन्दा पनि कैयौँ धेरै एमओयूहरू हुँदैछन्, जस्तो विभिन्न मन्त्रालय अन्तर्गत, पर्यटन अन्तर्गत, त्यसपछि खेलकुद अन्तर्गत, सञ्चार अन्तर्गत पनि छन् र केही अब सम्झौताहरू एमओयूहरू हुन्छन् उहाँहरूका बिचबाट। अब दीर्घकालीन महत्त्वका हिसाबले भन्दा पनि अब हाम्रो दुई देशीय मित्रताका हिसाबले र दुवै देशलाई फाइदा हुने ढङ्गले र मूलत अब हामीले हाम्रो साइडबाट भन्दाखेरिमा नेपाललाई फाइदा हुने ढङ्गले नै हामीले केही अब एमओयू सम्झौताहरू गर्छौँ। त्यसले अब राम्रो।
पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि मरासिनी निलम्बनमा पर्नु भएको थियो। तर अदालतले सफाई दिएपछि उहाँको निलम्बन फुकुवा भएसँगै सरुवा गरिएको हो भने हाल अर्थ सचिव रहनुभएका कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको छ। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा देउवाले कांग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको हो। मदन भण्डारीको रहस्यमय ढंगले हत्या भएको भन्दै उहाँले हत्यारा खोज्न कसले रोकेको छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै सभापति देउवाले मुलुकको व्यवस्थाको सुदृढ गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउने सबैको जिम्मेवारी भएको भन्दै दलहरूबीच सहमतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो। संसदमा प्रतिपक्षले उठाएका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो।
बैठकले भन्यो, कहाँ लुक्या छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कहाँ लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मारियो त्यो पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि, किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ या कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए तपाईँहरूको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध।
उहाँले लोकतन्त्रको मूल्य मान्यताका साथ प्रतिबद्ध भएका कांग्रेसको गतिविधिहरू अघि बढ्ने जिकिर गर्नुभयो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गरेको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आज ललितपुरको गोदावरीमा आयोजित समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गर्नुभएको हो। सम्मानित भएपछि पूर्व राष्ट्रपति भण्डारीले आफ्नो सम्मान समग्र लोकतान्त्रिक गणतन्त्रप्रतिको आस्था र विश्वासमाथिको सम्मान भएको भन्दै थप जिम्मेवारी बोध भएको बताउनुभयो। उहाँले एमाले तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय दुर्घटनामा मृत्यु भएपछि आफ्नो राजनीतिक यात्राले नयाँ मोड लिएको जिकिर गर्नुभयो। मदन भण्डारीलाई स्मरण गर्दा निकै भावुक हुनुभएकी भण्डारीले एमालेको प्रेरणा र प्रोत्साहन एवं जनताको चाहना अनुरूप मदन भण्डारीका अधुरा सपना साकार पार्न राजनीतिमा सक्रिय हुने परिवेश सिर्जना भएको उहाँले बताउनुभयो।
उहाँले मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान रहेको धारणा राख्नुभयो।
जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ। राष्ट्रपतिको भूमिका जे हुने हो सोही बमोजिम नै मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गर्ने कोसिस गरेँ। नेपाल राष्ट्र र नेपाली नागरिकको सम्मान र गौरव बढाउन मैले जे जति कार्यहरू गरेँ सबैका अगाडि खुला किताब झैँ छर्लङ्ग छ। म आफू राष्ट्रपति भएका बेला तीनवटा प्रमुख राजनीतिक दलका नेताहरू जो अहिले यसै समारोहमा समेत सरिक हुनुभएको छ, राष्ट्रिय हित, सुरक्षा र नागरिक सरोकारका विषयमा उहाँहरूसँग पटक पटक परामर्श गरेको सन्दर्भ समेत पनि म यहाँ स्मरण गर्न चाहन्छु। सेवाको फरक दायित्व र भूमिकाबाट बाहिर आएको एक वर्ष बढीको अवधिमा एक जिम्मेवार नागरिकको रूपमा समेत मैले मुलुकको समग्र राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाको बारेमा नजिकबाट चिन्तन मनन गर्दै आएको छु। मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको अध्ययन गर्दा संविधानले मार्गदर्शन गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान छ।
त्यस्तै भण्डारीले कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजनका बारेमा गम्भीर रूपमा समीक्षा गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। कार्यक्रम मदन भण्डारी सम्बन्धी पुस्तक समेत सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जोखिमकै बीचबाट सहकार्य र एकताको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। आज बिहान ललितपुरको च्यासलमा आयोजित नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको तेस्रो वार्षिक सभामा बोल्दै प्रचण्डले विभिन्न चुनौतीहरू खडा भए पनि जोखिम मोलेर सहकार्य र एकताको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले एकपटकको एकता प्रयोगमा असफल भयो भन्दैमा फेरि सहकार्य र एकताको प्रक्रियाबाट विमुख हुनु गलत हुने धारणा राख्नुभयो। समाजवाद चाहने जति कुनै न कुनै रूपको सहकार्य र एकताको पक्षमा उभिनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विश्व समाजवादी क्रान्तिको मौलिक विचार र कार्यदिशा खोज्नु आजको आवश्यकता भएको धारणा राख्नुभयो। उहाँले कर्मचार्य क्रान्ति र आन्दोलनका निम्ति सकारात्मक वातावरण बनाउने राजनैतिक अभिभावक भएको बताउनुभयो। दिवंगत कर्माचार्यले विक्रम सम्वत 2005 देखि प्रजातन्त्र संघमा आबद्ध भएर राणा विरोधी आन्दोलन र मजदुर आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्नुभएको उहाँले स्मरण गर्नुभयो।
लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले, कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो, म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबैले स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्न नरबहादुर कर्माचार्यको योगदान अतुलनीय रहेको बताउनुभयो। मुलुकमा लोकतन्त्रले मात्र नपुग्ने भन्दै उहाँले समाजवादी लोकतन्त्रसम्म पुग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको परिस्थिति जटिल रहेको र छोटो समयभित्र गठबन्धन ओल्टे कोल्टे गरेको भन्दै गठबन्धन कति दिन टिक्छ भन्न नसकिने बताउनुभयो।
कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यतालाई अगाडि सार्यो। औपचारिक लोकतन्त्र होइन, बुर्जुवा लोकतन्त्र मात्र होइन। गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सक्छु, तर पनि नभन्न भनिरहेको। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ।
त्यस्तै प्रतिष्ठानका अध्यक्ष तथा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने मध्येका एक नरबहादुर कर्माचार्यको योगदानलाई बिर्सन नहुने बताउनुभयो। नेपाल शिक्षक महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भएको छ। शिक्षक महाधिवेशनबारे आपसी सहमति हुन नसकेपछि महासंघ एक मुख्य घटक नेपाल राष्ट्रिय शिक्षक संगठनले भने सो अधिवेशनमा भाग नलिने भएको छ। महासंघको विधान विपरीत एक पक्षीय ढंगले जिल्ला समितिहरू घोषणा गरिएकाले महाधिवेशन रोक्न आफूहरूले राष्ट्रिय समितिको बैठकमा राखेको प्रस्ताव स्वीकार नगरिएको भन्दै संगठनले महाधिवेशनमा भाग नलिने घोषणा गरेको हो। महासंघको सदस्यता नवीकरण, विद्यालयमा नयाँ नियुक्त भएका शिक्षक, प्राविधिक धारका शिक्षक सदस्यताबाट वञ्चित भएका लोकतान्त्रिक विधिलाई निषेध गरिएको संगठनका महासचिव हर्षबहादुर शाहीले आरोप लगाउनु भएको छ। महासंघका महासचिव लक्ष्मीकिशोर सुवेदीका अनुसार विभिन्न चरणमा वार्ता र संवाद गर्दा पनि संगठन बैठकका निर्णयबाट पछि हटेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको टोलीले कर्णाली प्रदेशमा रहेका राष्ट्रिय गौरवका आयोजना र राजमार्गको अनुगमन गरिरहेको छ। पूर्वाधार विकास समितिका सदस्य ऐनबहादुर शाहीको संयोजकत्वमा रहेको टोलीले बाँकेको नेपालगञ्जबाट दाङ हुँदै भेरी राजमार्ग र कर्णाली कोरिडोरको अनुगमन गर्ने भएको छ। टोलीले हिजो सल्यानमा सरोकारवालासँग अन्तर्क्रिया गरेको छ।
अनुगमन टोलीमा पूर्व मन्त्री प्रकाश ज्वाला, प्रतिनिधि सभा सदस्य उर्मिला माझी, मैना कार्की लगायत हुनुहुन्छ। सल्यानमा सञ्चालित मदन भण्डारी राजमार्ग, राप्ती राजमार्ग सहित कर्णाली प्रदेशमा निर्माणाधीन मध्य पहाडी लोकमार्ग, कर्णाली करिडोर लगायतका सडकमा भइरहेको कामको अनुगमन गरी स्थलगत रिपोर्ट तयार गरेर विकास समिति, सम्बन्धित मन्त्री र मन्त्रालयमा बुझाइने अनुगमन समितिका सदस्य माझीले जानकारी दिनुभयो। कार्यक्रममा सहभागी सरकारवालाले सरकार र मन्त्री फेरबदल हुँदैमा सञ्चालित गौरवका आयोजना प्रभावित हुन नहुनेमा जोड दिनुभएको छ। राप्ती राजमार्ग र मदन भण्डारी राजमार्गमा आवश्यक बजेटको स्रोतको सुनिश्चितता भए पनि सरकार फेरबदल भएपछि बोलपत्र आह्वान नभएको उहाँहरूको गुनासो छ। सशस्त्र प्रहरी बल काभ्रेले भुम्लु गाउँपालिकाको दोलालघाटमा विपद प्रतिकार्य अभ्यास गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गन हेडक्वार्टर काभ्रेको आयोजनामा भुम्लु गाउँपालिकाको सुनकोशी नदीमा मनसुन विपद प्रतिकार्य अभ्यास, मनसुन एवं विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको हो। मनसुन तथा अन्य विपदका घटनामा खोज तथा उद्धार तथा विपद प्रतिकार्यका लागि अपनाउनु पर्ने पूर्व तयारीका लागि भारी वर्षातका कारण बाढी आउँदा खोलाले बगाएका व्यक्तिलाई उद्धार, विपदमा खटिएको सुरक्षा फौजको टिम नै असुरक्षित भएको अवस्थामा कसरी उद्धार गर्न सकिन्छ भन्ने विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको थियो। मनसुन महिनामा जिल्लामा हुन सक्ने विपदका घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकायहरूको संयुक्त प्रयासमा अभ्यास मनसुन आयोजना गरिएको विपद व्यवस्थापन जिल्ला समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गन हेडक्वार्टर काभ्रेका प्रमुख एसपी त्रिभुवन विष्टले काभ्रे जिल्लामा विगतमा भएका विपदबाट पाठ सिक्दै मनसुनमा हुन सक्ने विपदका बारेमा तयारी गर्न अभ्यास महत्त्वपूर्ण भएको बताउनु भएको थियो। पूर्व जानकारी बिना आउने यस्ता विपदले पुर्याउने क्षतिको आकलन गर्न नसकिने हुँदा पूर्व तयारीका साथ लागेर क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो अभ्यास कार्यक्रम गरिएको जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले तराईमा तातो हावाको लहर लू चल्न थालेको घोषणा गरेको छ। महाशाखाले आज बुलेटिन जारी गर्दै लुम्बिनी प्रदेश तथा मध्य प्रदेशको तराई भूभागका थोरै स्थानमा विगत 2 दिनदेखि तथा सुदूरपश्चिम प्रदेशको तराईका भूभागको थोरै स्थानमा विगत एक दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको उल्लेख गरेको छ। साथै देशभर तापक्रम बढेको छ। तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहने हुनाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल लू चलेको क्षेत्रमा आगामी 5 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। पहाडी भूभागका उपत्यका तथा खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको छ। महाशाखाले तराईको जनकपुर, सिमरा, भैरहवा क्षेत्रमा लू चल्न थालेको जानकारी दिएको छ। अब अर्थ समाचार। कैलाली भन्सार कार्यालय धनगढीले 9 महिनामा 5 अर्ब 73 करोड 43 लाख राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि चैत्र मसान्तसम्म उक्त राजस्व सङ्कलन गरेको हो। कार्यालयले सो अवधिमा भन्सार महसुलतर्फ 2 अर्ब 18 करोड 84 लाख, मूल्य अभिवृद्धि करतर्फ 2 अर्ब 33 करोड 1 लाख, अन्तशुल्कतर्फ 15 करोड 6 लाख र अन्यतर्फ 1 अर्ब 6 करोड 51 लाख राजस्व सङ्कलन गरेको कैलाली भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले जानकारी दिनुभयो। कार्यालयले चालु आर्थिक वर्षका 9 महिनामा 8 अर्ब 56 करोड 64 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा लक्ष्यको 66.94% मात्रै राजस्व सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको साउनमा 46 करोड 82 लाख भदौमा 51 करोड 93 लाख, असोजमा 63 करोड 14 लाख, कार्तिकमा 61 करोड 86 लाख र मङ्सिरमा 73 करोड 34 लाख राजस्व सङ्कलन भएको छ। त्यस्तै पुसमा 68 करोड 90 लाख, माघमा 66 करोड 67 लाख, फागुनमा 69 करोड 1 लाख र चैतमा 72 करोड 13 लाख राजस्व सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा भन्सार कार्यालयको 11 अर्ब 58 करोड 24 लाख राजस्व सङ्कलनको लक्ष्य रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा सङ्कलन भएको राजस्व वार्षिक लक्ष्यको 49.51% रहेको सूचना अधिकारी खड्काले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित भएका छन्। लगातारको भारी वर्षासँगै आएको बाढी र डुबानका कारण झण्डै 7,70,000 मानिस प्रभावित हुन सक्ने संयुक्त राष्ट्र संघीय मानवीय मामिला समन्वय कार्यालय OCHA ले अनुमान गरेको छ। OCHA का अनुसार सोमालियाको 22वटा जिल्लाका धेरै क्षेत्रमा अप्रेल सुरु भएदेखि नै भारी वर्षा भइरहेको छ। साबेल र जुवा नदीको छेउछाउका बस्तीलाई प्राथमिकतामा राखेर उद्धार र सहायताका लागि डुङ्गाहरू तयारी अवस्थामा राखिएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। सोमालियामा यसअघि सन् 2023 को अक्टोबरदेखि डिसेम्बरसम्ममा वर्षाका कारण 16 लाख मानिस विस्थापित भएका थिए। भारी वर्षा र डुबानका कारण सोमालियामा खाद्य सङ्कट गहिरिएर भोकमरीको समस्या अझ थपिने अनुमान रहेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स बीच खेल हुँदैछ। राजस्थानको घरेलु मैदान जयपुरमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। जारी आइपिएलमा राजस्थान 7 खेलमा 6 जित र 1 हार सहित 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। मुम्बईले अहिलेसम्म 7 खेलमा 3 खेल जितेको छ भने 4 खेलमा हार बेहोरेर 6 अङ्कसहित 7औं स्थानमा रहेको छ। राजस्थान यस सिजनमा सन्जु सामसनको कप्तानीमा खेलिरहेको छ। राजस्थान रोयल्स आइपिएलको पहिलो सिजनको विजेता हो भने सन् 2022 को उपविजेता टिम हो। त्यस्तै मुम्बई इन्डियन्स यस सिजनमा हार्दिक पाण्डेको कप्तानीमा खेलिरहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लगानी सहजीकरण सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। यसअघि 8वटा ऐनको संशोधन गर्ने तयारी। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई काङ्ग्रेस सभापति देउवाको सुझाव। काङ्ग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने जिकिर। कतारका राजा थानी नेपाल भ्रमणमा आउँदा भोलि सरकारले दियो सार्वजनिक बिदा। द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता गरिँदै। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित। वर्षा र डुबानले खाद्य सङ्कटसँगै भोकमरीको समस्या अझ थपिने अनुमान। र आइपिएल क्रिकेटमा आज राजस्थान र मुम्बई खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।